यो जम्मा पर्न आउँछ 45,000 ल्यापटप। 45,000को ल्यापटप, 8 GB RAM, 256 GB SSD, 45,000को। दाइ, 45,000मा के गर्न मिल्छ त? गेम खेल्न मिल्दै मिल्दैन, अटोक्याड हाई लेभलको चलाउन मिल्दै मिल्दैन, IT काम गर्नै मिल्दैन। त्यो मिल्न चाहिँ के मिल्छ त? केही नमिलेपछि मिल्छ त? तपाईँ बिबिए पढ्दै हुन्छ, नर्सिङ पढ्दै हुन्छ, मेडिकलको लागि चाहियो, एमबिबिएस, एमडी जेसुकै गरे पनि वर्ड, एक्सेल, पावर पोइन्ट, एसाइनमेन्टहरू गर्नलाई, पेन्सनहरू बुझाउनलाई, सेमिनारहरू गर्नलाई मजाले पुग्छ। बजेट छ भने त 1 लाख, 1.5 लाख, 2 लाख, 80, 90 जति किने पनि भयो। तर बजेट टाइट छ, घरमा चाहिँ नयाँ ल्यापटपै किन भनेको छ, 2026को, 25को अक्टोबर नोभेम्बरतिरको नयाँ मोडलहरू दाइ छैन हामीसँग? हो, छ, सस्तोमा। जम्मा कतिमा त? 45,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी जुनसुकै ब्रान्डको पनि i3 laptop किन्नुहुन्छ भने 50,000मा आउँछ। i5 किन्नुहुन्छ भने 60देखि 70को बजेटमा आउँछ। i7 किन्नुहुन्छ भने 90,000सम्मको बजेटमा आउँछ। i3 भनेको बिजनेस सिरिजको ल्यापटपहरू हो, वर्ड, एक्सेल, पावर पोइन्ट, एसाइनमेन्टहरू, पेन्सनहरू गर्नलाई। i5 भनेको कम्प्युटर साइन्सहरू पढ्नलाई, प्रोग्रामिङहरू, कोडिङहरू, जावा, पाइथनहरू गर्न चाहिँ मिल्छ, तर ग्राफिक्स चाहिँ यसमा हुँदैन। i7 पनि सामान्य कामकै लागि हो, इफ त्यसमा डेडिकेटेड गेमिङ ग्राफिक्स छैन भने। जस्तो कि अब कति कसैले के भन्छ, "मेरो बजेट छ, i7 नै किनौँ न, किन i5 किन्ने अहिले आएर, अलिक 1 लाखसम्मको देखाइदिनु, राम्रै देखाइदिनु हो।" त्यसको लागि चाहिँ i7 laptop पनि किन्दा भइगयो।